छन्द अथवा हामी इङ्ग्लिसमा यसलाई भन्छौँ भर्स अथवा मिटर। छन्दशास्त्रलाई चाहिँ प्रोसोडी भनिन्छ। छन्दशास्त्र, यो जुन चाहिँ छन्दशास्त्र छ, छन्दशास्त्रलाई चाहिँ प्रोसोडी भन्छ। यो आचार्य पिङ्गल अथवा हामी संस्कृतमा चाहिँ संस्कृतका महान आचार्य पहिला पिङ्गल थिए र उनले नै यो छन्दशास्त्रको प्रतिपादन गरेको थिए, उनीद्वारा रचित हो यो चाहिँ। र त्यहीँबाटै हामी नेपालीमा व्याकरणमा पनि छन्दहरू ल्याएको छौँ, शास्त्रीय छन्दहरू। र विशेष गरी हामी यो प्रोसोडीमा नजाउँ अहिले, तिमीहरूको जुन चाहिँ माध्यमिक सिलेबसलाई हामी हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। र छन्द भनेको के हो त्यति मात्रै बुझ्नु पऱ्यो पहिला हामीले। छन्द भनेको नियमित मात्रा अथवा वर्णको आधारमा विश्राम हुने लय हो छन्द चाहिँ। र छन्द विशेष गरी दुई प्रकारको देखाइएको छ। शास्त्रीय छन्दमा दुई प्रकारको देखाइएको छ। एउटा छ मात्रिक, हो कि होइन? मात्रिक हो। अर्को छ वर्णिक। मात्रिक र वर्णिक दुई प्रकारको छन्द देखाइएको छ। यो शास्त्रीय छन्द हो यो। अब त्यो छोडेर पनि हाम्रो नेपालीमा पनि एउटा छन्द छ, हाम्रो जातीय छन्द छ अर्को। यो भयो शास्त्रीय, दुईटालाई भनिन्छ हामी शास्त्रीय छन्द। यो दुईटा शास्त्रीय छन्द भयो भने अर्को छ हाम्रो जातीय छन्द अथवा लोक छन्द पनि भन्छौँ हामी। यसमा हाम्रो तिमीहरूको जुन चाहिँ बुकमा देखाइएको छ झ्याउरे, त्यहाँदेखि के छ अर्को सेलो र सवाई, तीन प्रकारको यो जातीय छन्दमा आउँछ यो चाहिँ, बुझेन कुरा। र यसमा चाहिँ राग, लय, यो कुराहरू अक्षरको गन्ती हुन्छ यसमा। र यो तिमीहरूले माध्यमिकमा पढ्नुपर्ने पनि यो तिनवटा कुरा हो जातीय छन्दबाट, झ्याउरे, सेलो र सवाई। र अर्को मात्रिक र वार्णिक छन्द अथवा शास्त्रीय छन्दबाट तिमीहरूले पढ्नुपर्ने हुन्छ। अनुष्टुप छ माध्यमिकको लागि, क्लास 9 को लागि अनुष्टुप, त्यहाँदेखि मालिनी, त्यहाँदेखि अर्को छ इन्द्रवज्रा, त्यहाँदेखि शिखरिणीहरू पनि त्यो 9 10 को लागि चाहिँ शिखरिणी, तोटक र अर्को शार्दुल विक्रीडित, यो कुराहरू। यो जम्मा 6वटा चाहिँ माध्यमिकलाई पढ्ने हो। त्यहाँदेखि अनुष्टुप, अर्को के के छ तिमीहरूको मालिनी छ, अनि अर्को इन्द्रवज्रा, होइन? यो तिमीहरूको क्लास 9 ले पनि पढ्नुपर्छ, अनुष्टुप पनि छ त्यसमा तिमीहरूको। र त्यो छोडेर यो जातीय छन्दबाट तिनवटा छ छन्द। र छन्द बुझ्नुभन्दा पहिला हामीले छन्दको मुख्य कुरा बुझ्नुपर्ने हुन्छ। म यसलाई अहिले मेटाउँदैछु। र मुख्य कुरा चाहिँ के छ छन्दको भन्दाखेरि एउटा छन्दको सूत्र हुन्छ। कुनै पनि छन्द, विशेष गरी शास्त्रीय छन्दको कुरा गर्दाखेरि एउटा चिन्ह हुन्छ छन्दको। छन्दलाई हामीले प्रस्तुत गर्ने, छन्दलाई निरूपण गर्दाखेरि, छन्द काट्दाखेरि हामीले एउटा चिन्ह प्रयोग गर्नुपर्ने हुन्छ। एउटा यसलाई भन्छ, यो ठाडो धर्का कोरेको हुन्छ, एउटा एस, अङ्ग्रेजी अक्षर एस, यसलाई भनिन्छ हामी लघु। के भन्छौँ अरे? लघु। यसलाई भन्छौँ गुरु। अब यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने यो लघु मतलब सर्ट, SHORT, short, short भवेल्समा आउँछ यो सर्ट भवेल्स। अब यो भयो long, long short, short vowels र लङ Vowels, short vowels र लङ भवेल्स, यो दुईटा लघु र गुरुको यहाँ मात्रा हुन्छ।
Vowel.
के लघु र गुरुको, लघु र गुरु निरूपण गरिन्छ। लघु भन्नाले छोटो अथवा ह्रस्व स्वर बुझाउँछ लघुले चाहिँ, यसले भन्छ दीर्घ स्वर बुझाउँछ। गुरु भनेको दीर्घ, लघु भनेको ह्रस्व अथवा सर्ट एन्ड लङ, बुझेन कुरा? र त्यही कुरा हो। र अब यो यसलाई निरूपण गर्दाखेरि छन्दको र यसको सूत्र छ, फर्मुला जुन चाहिँ हामी भन्छौँ, सूत्र छ, सूत्र य म त रा ज भा न स ल गा सूत्र छ। अब यसको यबाट हाम्रो यगन हुन्छ। तिमीहरूको बुकमा हेर, तिमीहरूले बुकमा फलो गर, त्यहाँ बुकमा हेर, यगन, मबाट मगन हुन्छ, अनि तबाट तगन हुँदैछ, रबाट रगन,
जगन भगन
जगन, अर्को भगन हैन, त्यहाँदेखि नगन
सगन
र अर्को सगन।
सगन।
भनेपछि कतिवटा गण भयो यहाँनिर छन्दमा? 8वटा भएन। विशेष गरी यही गणहरू लिएर हामी यहाँनिर सूत्र निरूपण गरिन्छ, सूत्र प्रतिपादित गरिन्छ यहाँनिर। यगण। अब यसको हामीले यो जुन चाहिँ चिन्ह छ यो चिन्ह प्रयोग गर्छौँ। यगणलाई कसरी लेखिन्छ त? अब य बुकमा पनि तिमीहरूले त्यहाँ म्याच गर्दै गर, हुन्छ कि हुँदैन? य यगन हैन, यगन। अब मगनको मगन, अब आयो हाम्रो तगन, तगन, त्यहाँदेखि जगन, तगन रगनको रहेछ, तगन रगन, रगन, त्यहाँदेखि जगन, जगन, त्यहाँदेखि भगन, त्यहाँदेखि नगन, नगन र सगन। भएन, मिल्दैछ? यो फर्मुला एउटा भयो। अब अर्को फर्मुला छ सजिलो, यो पनि तिमीहरूले यो फर्मुला पनि तिमीहरूले युज गर्न सक्छ। दुईटा फर्मुला दिँदैछु, एउटा यो भयो, यो सूत्र निकाल्ने। अब अर्को फर्मुला छ भ ज स, अर्को य र त, अर्को के छ अरे म न। अब हामी यसलाई सोझै भन्नुपर्दाखेरि भ ज स आदि, आदि, मध्य र अन्त्य के हुन्छ?
मध्य अन्त्य
गुरु हुन्छ। भन्नु मतलब यसलाई काटिबस्नु परेन, सोझै हामी भनेको आधारमा निकाल्न सक्छौँ। आदि भनेको सुरुको अक्षर, इनिसियल लेटर, बुझ्यो होइन? इनिसियल लेटर, भगनको इनिसियल लेटर, भगनको इनिसियल लेटर भन्नु मतलब इनिसियल लेटर भनेको यो सुरुको अक्षर, आदि भनेको सुरुको, मध्य भनेको बिचको, अनि अन्त्य भनेको यो अन्तिम अक्षर, तिनवटा अक्षरमा। र आदि मध्य अन्त्य के हुन्छ? गुरु। यसको भगनको आदि भनेको चाहिँ भगनको चाहिँ गुरु हुन्छ। यी दुईटा लघु सिधै भइगयो, बुझ्यो होइन? र त्यहाँदेखि अब जगनको मध्य भनेको छ नि त, दुईटा, एउटा लघु भयो, बिचमा गुरु भइगयो।
मध्य बिचमा
अर्को यसको के सगनको के भनेको छ?
अन्त्य
अन्त्यमा गुरु भनेको छ नि त, बुझ्यो होइन? आदि मध्य अन्त्य गुरु। ठिक उल्टो त्यसको आदि मध्य अन्त्य के हुन्छ?
आदि मध्य लघु
आदि मध्य र
अन्त्य लघु
अन्त्य के हुन्छ? लघु। लघु अथवा यसलाई हामी भन्नुपर्दाखेरि आदि सुरुमा लघु भयो, गुरु भएको, त्यहाँदेखि ठिक उल्टा त हो। त्यहाँदेखि त्यसको पनि के छ? मध्यमा लघु छ, यसको अन्त्यमा लघु छ, बुझ्यो होइन? यसको सबै के हो?
सबै लघु।
गुरु, सबै लघु, बुझ्यो होइन? यसरी हामी छन्द निरूपण गर्छौँ। यो भयो फर्मुला, बुझ्यो होइन? अब यो फर्मुला यही लिएर चाहिँ हामीले तिमीहरूको त्यहाँनिर जुन चाहिँ बुकमा देखाइएको छ शास्त्रीय छन्दमा जुन चाहिँ अनुष्टुप छ, त्यहाँदेखि इन्द्रवज्रा छ, मालिनी छ, शिखरिणी, शार्दुल विक्रीडित, तोटक, यो छन्दहरू यही लिएर हामी यसलाई यही प्रयोग गरेर हामी त्यसलाई निरूपण गर्छौँ। त्यहाँ जुन चाहिँ उदाहरण दिएको छ तिमीहरूको बुकमा, त्यो बुकको उदाहरण लेखेर यो छन्द यसलाई निरूपण गर्छौँ हामी यो प्रयोग गरेर, बुझ्यो होइन कुरो?